उहाँ लेख्नुहुन्छ, गुरुदेव, म आफ्नो डायरी लेखन सुरु गर्न चाहन्छु, तर कहाँबाट सुरु गर्ने, के लेखेर सुरु गर्ने, म एकदमै कन्फ्युजमा छु, प्लिज मलाई सुझाव दिनुहोला भनेर लेख्नुभएको छ आनन्दजीले।
आनन्दजी, तपाईँ जहाँ कन्फ्युज्ड हुनुहुन्छ त्यहीँबाटै डायरी सुरु पनि हुन्छ। यही कुरा लेख्नुहोस्, म कन्फ्युज छु, मैले कहाँबाट सुरु गर्ने थाहा छैन। यसो भन्दा भन्दै कुरा जोडिँदै जान्छ। किनकि डायरीमा लेख्नु भनेको मूल कुरो तपाईँको लक्ष्य हो, उद्देश्य हो र जीवनमा प्राप्त गरेका उपलब्धिहरू र बाधाहरू के के छन्, यी यावत कुराको लेखाजोखा राख्नु न हो। याद राख्नुहोस्, तपाईँका लक्ष्य के हुन्, त्यो लक्ष्य प्राप्त भयो भने के हुन्छ, लक्ष्य प्राप्ति भएन भने के हुन्छ र लक्ष्य प्राप्तिका बाटा के के हुन्, लक्ष्य प्राप्तिका बाधा के के हुन्, के ती सबै बाधालाई पन्छ्याउने ताकत छ मेरो, छैन भने किन छैन, छ भने के के हुन् ती। यसरी प्रश्नहरू गर्ने बानी बसाल्नु पहिला। याद राख्नुहोस्, एकजना महान व्यक्ति जन्मनको लागि पहिलो कुरा प्रश्न गर्ने ताकत राख्नुपर्छ। लियोनार्डो दा भिन्चीको एउटा मेथड छ। त्यो मेथडै के त भन्नाले, यदि तिमीले आफूभित्रको जिनियसलाई उठाउनु छ भने क्वेश्चन गर। हरेक साँझ सुत्न अगाडि 1000वटा क्वेश्चन खोज्ने गर। Can you imagine it? 1000 question. अब हरेक बेलुकी 1000वटा क्वेश्चन त तपाईँले जन्माउनु गाह्रो होला। त्यसभए ठिकै छ, शनिबार शुक्रबार फुर्सद पारेर 2-4 घन्टा लिनुहोस् र क्वेश्चन मात्रै बनाउनुहोस्। म को हुँ यो पनि क्वेश्चन, मैले किन डायरी लेख्ने यो पनि क्वेश्चन, किन नलेख्ने यो पनि क्वेश्चन, ह्यात तेरी यस्तो क्वेश्चन गर्नुहुन्छ कि हुँदैन यो पनि क्वेश्चन। खालि तपाईँको कर्तव्य क्वेश्चन गर्नु। यसरी क्वेश्चन गर्ने जुन कला आयो भने अनि एन्सर त क्वेश्चन गर्ने कलाले आफै एन्सर जन्माउने गर्छ। त्यो एन्सर तपाईँ भित्रको अवचेतनबाट फुरिएर आउने गर्छ। अहिले त क्वेश्चनै गरिँदैन, किनकि तपाईँसँग ताकत भनेको क्वेश्चन गर्ने मात्रै ताकत हो। एन्सर त अहिले छँदै छैन तपाईँसँग, किनकि एन्सर अवचेतन मनमा सुतिरहेको छ। क्वेश्चन कन्सियस माइन्डले बनाउने हो। त्यसकारण क्वेश्चन कन्सियस माइन्डले बनाइदियो भने बल्ल गएर सबकन्सियस माइन्डभित्रका एन्सर उठ्न बाध्य हुन्छ। अनि राइटिङमा के लेख्ने भन्ने कुराको सन्दर्भमा मैले केही टिप्स यहाँलाई दिइसकेँ। अनि यसरी क्वेश्चन गर्ने बानी बसालियो भने मसँग यसरी प्रश्न सोध्नुपर्ने नौबत आउँदैन। दिमागमा सबैको धेरै कुरा खेल्छन्, यसमा शङ्का छैन, यो सामान्य मान्छेको स्वभाव हो। तर त्यसरी खेलिएका कुराहरूमा धेरै दिशाहरू छन् जसको कुनै तालमेलै छैन। एउटा विचार आउँछ र त्यो विचारको अर्को विचारसँग तालमेल छैन भने यस्तो कुराले तपाईँलाई कहीँ पनि पुर्याउँदैन। हरेक विचारमा ऊर्जा हुन्छ। जसरी उदाहरणको लागि एकजना मान्छेलाई पूर्वबाट तानिएको छ भने ऊ पूर्वतिर बढ्यो भने उसको यात्रा हुन्छ पूर्वतिरको। तर त्यही बेला उसलाई पश्चिमतिरबाट पनि तानियो भने उसको यात्रा पूर्वमा पनि जाँदैन, पश्चिममा पनि जाँदैन। त्यस्तै उत्तरतिर र दक्षिणतिरबाट पनि तानिदियो भने त ऊ झन् जहाँको त्यही नै रहन्छ, स्थिर नै रहन्छ, चारैतिरबाट तानिरह्यो पालै पालो। त्यस्तो अवस्थामा ऊ कहीँ पनि पुग्दैन। त्यसकारण विचार भनेको शक्ति हो। एउटा क्षेत्रको विचार आवश्यक विचार मात्रै गर्न सक्यौँ भने त्यो विचार प्रणालीले हामीलाई उठाउने काम गर्छ, किनकि विचार पनि शक्ति हो। अब रह्यो कुरा एउटै विचार कसरी गर्ने एउटा समयमा, त्यसको लागि पहिलो त जीवनमा उद्देश्य हुनु पर्यो, महान उद्देश्य। र त्यो महान उद्देश्य रह्यो भने मात्रै मान्छेले एकै किसिमको विचार गर्छ। जसरी उदाहरणको लागि एकजना मान्छेले घर बनाउन खोज्यो भने उनले जहाँ गए पनि, जुन ठाउँमा गए पनि, जसलाई हेरे पनि खालि घरको मात्रै विचार गर्छ। उनले फलाम देख्यो भने यो मेरो घरको लागि कहाँ काम लाग्छ भनेर सोध्छ। उनले काठ देख्यो भने मेरो घरमा कुन काठ प्रयोग गर्ने भनेर सोध्छ। उनले घरै देख्यो भने पनि आफ्नो बन्ने घरसँग तुलना गर्छ। भनाइको मतलब घर बनाउने उद्देश्य राख्यो भने उनले जहाँ पनि घरकै कुरा मात्रै जोडेर आउँछ, जसको कारणले गर्दा उनले घरलाई मात्रै विचार गर्ने भएकोले अन्ततः उनले आफूले चाहे जस्तो घर बनाउँछ पनि। तर एउटा मान्छेले कहिले घर बनाउन खोज्यो, कहिले चाहिँ डिस्को बनाउन खोज्यो, कहिले यात्रा गर्न खोज्यो, कहिले चाहिँ विदेशमा जागिर खान जान खोज्यो, कहिले चाहिँ काठमाडौँमै या नेपालमै बसेर काम गर्न खोज्यो र यो खोजका विचारहरू एकपछि अर्को आउन थाल्यो भने उनले केही पनि गर्दैन। त्यसैले एउटा उद्देश्य हुनु पर्यो। यो उद्देश्य रह्यो भने उद्देश्यको सेरोफेरोमा नै विचार घुमिरहने गर्छ। उद्देश्य बनाउनु पर्यो। अब प्रश्न उठ्ला, उद्देश्य त बनाएकै छु तैपनि एकाग्र गर्न गाह्रो छ भने त्यसको जवाफ निश्चय पनि फलफुलहरू बढी खानुहोस्। जति भात खानुहुन्छ त्योभन्दा बढी फलफुल तरकारीहरू खाने कोसिस गर्नुहोस्। यसले मिनरल्स भिटामिन्सहरू बढी प्राप्त हुने गर्दछ, नम्बर 1। अनि नम्बर 2, योग ध्यान प्राणायाम, यी कुरालाई जीवनमा जोड्ने गर्नुहोस्। यसले यहाँको एकाग्र गर्ने क्षमता या विचारलाई कसरी एउटै दिशामा डोर्याउने भन्ने क्षमताको विकास हुन्छ।
जय मनोक्रान्ति अनि नमस्कार गुरुदेव। मेरो प्रश्न भनेको कुनै पनि लक्ष्यमा पुग्न विद्यार्थीले कस्तो साधना गर्नुपर्छ भन्ने रहेको छ। त श्रोता मित्र, कार्यक्रम विकास आनन्द आवाजका अधिकांश श्रोता मित्र विद्यार्थी वर्ग पनि पढ्नुहुन्छ। यदि यहाँहरू पनि विद्यार्थी हुनुहुन्छ र सोचिरहनु भएको छ जीवनमा सफल बन्नको लागि कस्तो साधना गर्नुपर्छ भने आउनुहोस् हामी पनि जानौँ विद्यार्थीहरूले कस्तो साधना गर्नुपर्छ सफलता प्राप्तिको निम्ति।
विकलजी, आफ्नो जुन लक्ष्य हो त्यस अनुरूपका किताबहरू पढ्नुहोस्। रिड एन्ड ग्रो भनिन्छ। जति बढी पढिन्छ त्यति नै बढी आइडिया फुरिन्छ। अतः आफू जुन क्षेत्रमा बढ्ने हो त्यसका किताबहरू, आउट किताबहरू पनि, कोर्स बुक बाहेकका किताबहरू पनि नियमित रूपमा पढ्ने गर्नुहोस्। र तपाईँ जुन क्षेत्रमा अगाडि बढ्ने हो त्यो क्षेत्रमा अगाडि बढिसकेका मान्छेहरूको बायोग्राफी, अटोबायोग्राफी पढ्ने गर्नुहोस्।
उहाँ लेख्नुहुन्छ, दी नमस्कार, जय मनोक्रान्ति भन्नुभएको छ। नमस्कार पूजाजी, यहाँलाई स्वागत छ कार्यक्रममा। जय गुरुदेव भन्नुभएको छ उहाँले। फेरि उहाँ अगाडि लेख्नुहुन्छ, म केही समस्याहरूसँग जुझिरहेको छु, जस्तै म समूहमा रहँदा पनि मलाई एक्लो अनुभूति हुन्छ र म कुनै पनि काममा कन्सन्ट्रेट गर्न सक्दिनँ। म पढ्न चाहन्छु तर म पढ्न पनि सक्दिनँ। म कमजोर अनि दुब्लो पातलो छु। मलाई के भइरहेको छ मलाई थाहा नै छैन, के यो डिप्रेसनको लक्षण हो भनेर उहाँले सोध्नु भएको छ। र यसको समाधान बताइदिनु भएको खण्डमा म धेरै धेरै आभारी हुने थिएँ भनेर लेख्नु भएको छ पूजाजीले।
पूजाजी, यो डिप्रेसन हो कि होइन थाहा पाउनुपर्छ। डिप्रेसनको एउटा लक्षण केही चिजमा इन्ट्रेस्ट नहुनु हो। यदि तपाईँलाई कुनै पनि कुरामा इन्ट्रेस्ट भइरहेको छैन, पहिला इन्ट्रेस्ट भएको कुरा पनि अब इन्ट्रेस्ट त्यसमाथि मर्दै गइरहेको छ भने यो डिप्रेसनको पहिलो लक्षण हो। अनि यसको भौतिक लक्षण पनि छ। त्यो भनेको सुत्दाखेरि या त बढी निद्रा लाग्नु, बढीभन्दा बढी सुत्न खोज्नु, या त निद्रा नआउनु, नलाग्नु, लागे पनि रातभरि उठिरहनु या 3 बजे उठ्नु, 4 बजे उठ्नु, अनि त्यसपछि निद्रै नलागेर गाह्रो हुनु, यस्ता लक्षण देखियो भने यो डिप्रेसन हो। र डिप्रेसनको औषधि पनि हामीभित्रै छ। उदाहरणको लागि हामीलाई स्वस्थ बनाइराख्नको लागि सेरोटोनिन भन्ने केमिकलको आवश्यकता छ। सेरोटोनिन हाम्रो रगतको धारमा मिसिउन्जेल, आइरहुन्जेल, निश्रित भइरहुन्जेल हामी मानसिक रूपमा स्वस्थ रहन्छौँ, सामान्य रहन्छौँ। जब सेरोटोनिनको मात्रा कम हुँदै जान्छ ब्लडमा, अथवा हाम्रो शरीरले सेरोटोनिनलाई उत्पादनै गर्न छोडिदिन्छ, अनि त्यो बेला डिप्रेसन सुरु हुन्छ। त्यसैले सेरोटोनिन जस्तो कुरालाई उत्पादन गराउनु र क्रियाशील गराउनुको पछाडि दुई कुराको हात रहन्छ। एउटा ब्यालेन्स डाइट, डाइटमा बढी फलफुल खानु पर्यो र अन्य डाइट पनि यो बजारू खानेकुराहरू, जो तयारी खानेकुराहरू नखाइकन पोषक तत्त्वयुक्त खानेकुराहरू, रफेज भएका खानेकुराहरू नियमित रूपमा खानु एकातिर छ भने अर्कोतिर त्यो खाएको खानेकुराबाट आएको भिटामिन्स र मिनरल्सलाई ठिक ठाउँमा क्रियाशील बनाइराख्नको लागि व्यायामको आवश्यकता पर्छ। नियमित व्यायाम गर्नुहोस्, रेगुलर 1 घन्टा जति व्यायाम। व्यायामको रेटै हुन्छ 20 मिनटदेखि 1 घन्टा र बढीमा 1.5 घन्टासम्म। अनि डिप्रेसनको बारेमा के पनि देखिएको छ भने व्यायामले भन्दा छिटो प्राणायामले, श्वास प्रश्वासका क्रियाहरूले डिप्रेसनलाई छिटो ठिक गरेको देखिएको छ।